माननीयजी आउनुभन्दा पछिदेखि आउनु यता हेली आउन छोडेको छ इन्डियाबाट।
इन्डियाबाट, नत्र भने यो
नत्र हाम्रो यो गाउँ यो बिच बिच जान्थ्यो यहाँबाट
हेलीकप्टर सिधै।
सिधै। किनकि हाम्रो यसमा पहिलाबाट अब राजनीति गर्ने नेताहरूकै कमजोरीले हो कि यस्तो।
ओहो,
अब हाम्रो यता पनि पुलको पनि हामीले भनेको पहिला यता पुलको लागि हामीले लाएको काठे पुल दिएको हुन् एकचोटि दिएको हो।
दिएको रहेछ, त्यो फोटो पनि देख्यौँ हामीले।
के हो भनेपछि इन्डियादेखि वारी जेसिबी ल्याएर वारी पुल ल्याउँदै उनीहरूको सामान लिँदै माथि बाटो कटिङ हुँदै थियो।
उनीहरूको काम गर्ने मात्रै भएछ, उनीहरूको स्वार्थको लागि काठे पुल हालेको रहेछ नि।
स्वार्थको लागि बनाउँदै थिएन, स्वार्थ लागि बनाए थिएन तिनीहरूले। अब हमेसा जनताहरू चाहिएको भए त उनीहरूले पनि अब दिनु पर्थ्यो, हमेसा आज भोलि काठे पुल हुनु पर्थ्यो होइन।
त्यो काठे पुल छोडिदिनु पर्थ्यो,
तिनीहरूले अब उनीहरूको चुनाव आयो भनेर काटेर फालिदिए।
हालिदिइहाल्यो है।
त्यसपछि अब दिदी दिएनन् त्यहाँ लाउने, टुनी लाउन गाह्रो भएको छ त्यसपछि त स्वार्थको लागि।
भनेपछि उनीहरूले यो पारिपट्टिको सडक बनाउँदाखेरिदेखि पारिदेखि सामग्रीहरू लान असजिलो भइसकेपछि, असहज भइसकेपछि उहाँहरूले काठे पुल थापे भारतले, अनि उहाँले नेपालको भूभाग हुँदै सामान लिएर माथि गए होइन? त्यो होइन त खास त्यही कुरा।
काठे पुल यता होइन, काठे पुल माथि लगाएको थिएन उनीहरूले, माथिबाट यता ओसार ओसार गरिरहेको थिए।
ए अँ
हामी अब यहाँ तको जनता गए सबै, यता हुनु पर्दैन भनेर त्यो पुल फाल्यो। अनि यता पुल यता पनि लाग्ने थियो, उता पनि लाग्ने थिएन। अब हाम्रो नेताहरूकै अब पैसा खाएको होइन कि नेताहरूले, अब तिनीहरूले के गरेर हो त्यस्तै भएको थियो बिचमा।
है
नत्र अब पुल लाग्न दिएको भए त हमेसा यता अब किन यति टाउको दुखाइ हुन्थ्यो र।
हुन्थ्यो र होइन?
अब हामी नेपालमा अब यता अब कोही हुन्छन् बिमारी, अब यहाँदेखि 3 घन्टा हिँडेर मालघाट उसमा पुग्नुपर्छ। अब हाम्रो राप्लामै अब स्वास्थ्य चौकी जाँदा पनि 3 घन्टा 4 घन्टा लाग्छ न्यूनतम।
3 घन्टा 3 घन्टा 4 घन्टा लाग्छ है,
बजारमा यहाँदेखि सट्टै इन्डिया गयो भने त 1.5 घन्टामा बजार पुगिहाल्यो।
1.5 घन्टामा पुगिहाल्छ,
आफ्नो अब बिमारीहरूलाई पनि टाइममा अब स्वास्थ्य चौकी उपचार गर्न सकियो।
लगेर उपचार गर्न सकियो। ओहो,
यहाँ त्यस्तै गाह्रो छ अब, नत्र यो पुल उनीहरूको शर्तलाई नगरेको भए पुल आजसम्म पनि भइरहन्थ्यो, पुल लागिरहन्थ्यो, जनताहरूलाई पनि सहयोग पाइरहेको थिए।
भइरहन्थ्यो है,
अब त्यस्तै छ। अब राजनीतिकहरूलाई गऱ्यो भने चुप लाग्नुहोस् तपाईँहरू, हामी कोसिस गरिरहेछौँ भन्छन्, कहिले कोसिस कहिलेसम्म गर्ने।
है।